गोर्खा दु:ख निवारक सम्मेलनको आयोजनामा पाचौं नेपाली नाटक प्रतियोगिता 2024 आजदेखि शुरु गरियो। 4 दिन व्यापी चल्ने यस प्रतियोगितामा आज 4वटा नाटकहरू मञ्चन गरियो, जसमा डाली ब्लुमफिल्डका सपना हारेको जिन्दगी, नटराज नाट्य टोली मेरी भिल्लाको दोष कसको, राज ताण्डव सुन्तले बिजनबारीको गाउँको एक कुनामा बस्छु अनि दुप्टिन मिरिकका चोर दैलो प्रमुख रहेका छन्। दीप प्रज्वलन गरी शुरु गरिएको नाटक प्रतियोगितामा गोर्खा दु:ख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, नाटक समितिका अध्यक्ष पेम्बा बम्जन, संयोजक मेनुका प्रधान, कमला लेप्चा आदि प्रमुख रूपमा उपस्थित थिए। 4 दिन व्यापी हुने प्रतियोगिताको आज 6 जना नाट्यकर्मीहरू निर्णायक रहेका थिए, जसमा पुकार गुरुङ, सरोज राणा, महेन्द्र थापा, ललित तिवारी, सुमन प्रधान, बद्री खरेल रहेका छन्। 4 दिन व्यापी हुने नाटक प्रतियोगितामा जम्मा 14वटा नाटक मञ्चन गरिने साथै प्रतियोगिताको फाइनल आगामी 22 सेप्टेम्बरको दिन हुने आयोजक समितिका अध्यक्ष पेम्बा बम्जनले जानकारी गराएका छन्।
निर्णय दिनेछौँ र विशेष मेरो भन्नु यति मात्रै हो र निर्णायकहरूलाई विशेष मेरो प्रदर्शन खुलस्त रूपले गर्न सकौँ र मेरो अगाडि 6जना।
मैले यसलाई स्याहार्दै आएको छु, मैले यो चियालाई आफ्नो बनाएको छु, मैले यसलाई अँगाल्दै आएको छु। तर आज मेरै आँखा अघि मेरो सन्तानको घर घर भोकले पीडित छ। यो मालिक वर्गको शोषणको कारणले मेरो सन्तानले अब चियाको बुट्टा कमाएर जीवन धान्न नसक्ने अवस्थामा पुगेको छ। म त बितिसकेको छु। आजको युगलाई तर्क दिने मसित केही अधिकार छैन। म पनि बस तपाईँहरू जस्तै चुपचाप भल्ल परेर दिन प्रतिदिन चुडिँदै गइरहेको यो चियाको बुट्टा र म।
त्यसो आराम गर्नु भनेको छैन र? फन्को पैसा आएपछि दबाई पनि आइहाल्छ नि।
पाइस् तैँले फन्को पैसा। त्यो मन्सी बाउले के भन्यो?
बिमारी मान्छे के साह्रो बोल्न परेको, आराम गर्नु भनेको छैन। ल अब चिया पिउने?
नमस्ते, म जिडिएनएस हलको यो पद्मदेवन रङ्गमञ्चबाट बोलिरहेको छु। आज 18 सेप्टेम्बर र आजदेखि हाम्रो यो पाचौं नेपाली नाटक प्रतियोगिता आरम्भ भइरहेको छ र यसमा हाम्रो यस वर्ष 14वटा टिमले भाग लिएका थिए, जसमा सिलगढी, कालिम्पोङ, मिरिक लगायत खरसाङ सबैतिरबाट। र आज चाहिँ हामीले 4वटा नाटक आज प्रदर्शन हुनेछ, भोलि 5वटा अनि पर्सिको दिन 5वटा भएर त्यसै गरेर 21 तारिकको दिन हाम्रो छुट्टीको दिन छ र 22 तारिकको दिन हाम्रो फाइनल खेला हुनेछ। यो 14वटाबाट हामीले 4वटा श्रेष्ठ नाटकहरूलाई निकालेर 22 तारिकको दिन फेरि उहाँहरूले आफ्नो नाटक प्रस्तुत गर्नुहुनेछ र त्यो दिन नाटकको फाइनल प्रतियोगिता हुनेछ।
यसको नगद राशिहरू है विजेताहरूलाई के कसो राख्नुभएको छ?
यसमा हामीले विजेतालाई 40,000, दोस्रो हुनेलाई 25,000 र तेस्रोलाई 10,000 अनि चौथोलाई 5,000 हामीले कन्सोलेसन पुरस्कार राखेका छौँ। त्यसबाहेक श्रेष्ठ निर्देशक, श्रेष्ठ नाटककार, श्रेष्ठ पुरुष कलाकार र श्रेष्ठ स्त्री कलाकार उहाँहरूलाई हामीले क्रमैसँग 5-5 हजारको पुरस्कार राखेका छौँ। र यसमा निर्णय दिनेहरू हाम्रो पहिलो 18, 19, 20 को दिन यो प्रिलिमिनरी राउन्डमा 6जना हाम्रो निर्णायकहरू छन्। त्यसै गरेर 22 तारिक फाइनलको दिन हामीले 5जना निर्णायकहरू अलग्गै राखेका छौँ।
र आजको निर्णायकहरू चाहिँ को को हुनुहुन्छ?
आजको निर्णायकहरूमा विशेष गरेर पुकार गुरुङ, बद्री खरेल, सरोज राणा, ललित तिवारी, महेन्द्र थापा अनि सुमन प्रधान हुनुहुन्छ। र हामीले फाइनलको दिन हामीले दार्जिलिङबाट 1जना राखेका छौँ, कालिम्पोङबाट 2जना, सिलगढीबाट 1जना अनि खरसाङबाट 1जना र बाहिरकै निर्णायकहरू त्यस दिन हुनेछ।
फाइनलमा चाहिँ हजुर, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आजदेखि स्टार्ट भयो है यो ड्रामा
र आजदेखि यो नाटक सुरु भयो र नाटक घरिघरि यस्तो हेर्ने मौका हुँदैन र दार्जिलिङमा नाटकहरू पनि प्रायः हुँदैन र यो नाटक नै तपाईँहरूले हेरिदिएर यो नाटकमा सबै प्रतियोगीहरूलाई तपाईँहरूले प्रोत्साहन दिनुहुनेछ भन्ने मेरो आशा छ। र तपाईँहरूलाई जिडिएनएसको यो पद्मा देवान मञ्चमा तपाईँहरू सबैलाई फेरि पनि म एकपल्ट यो नाटक हेरिदिन आइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।